नेपाल फेस्टिभल यो साउथ अस्ट्रेलियामा आज 9 मार्च 2025 का दिन आयोजना हुन गइरहेको छ। हामी त्यही कार्यक्रमको सिलसिलामा अहिले हामी कार्यक्रमको भेन्यूतर्फ, जुन एउटा बिहान गैर आवासीय नेपाली सङ्घ साउथ अस्ट्रेलियाले एउटा परेडको आयोजना गरेको छ, 10 बजेबाट भनिएको छ। त्यही कारणले गर्दाखेरि अहिले हामी गाडी पार्किङ गरेर त्यतातिर हिँडिरहेका छौँ र यसरी पार्किङ गरेर परेड स्थलसम्म आउँदाखेरि पनि धेरै चाहिँ यहीँका बासिन्दाहरू भनेर भनौँ, उनीहरूले चाहिँ अब यो गर्मीमा, सम्भवतः यो गर्मीमा चाहिँ यो अब हाम्रो अलिकति यो मलाई चाहिँ अहिले के महसुस भएको छ भने हाम्रो वेदर फेभरेबल चाहिँ हाम्रो कपडा रहेनछ। यो हिमालको माथि बस्ने भेगहरूको लागि सम्भवतः निर्माण गरिएको कपडा हुनुपर्दछ र यसमा परिष्कृतता, यसमा मोडर्न आधुनिकता आउन चाहिँ जरुरी छ। यो चाहिँ समर फ्रेन्डली पनि हुन जरुरी छ भन्ने चाहिँ मलाई अहिले महसुस भएको छ। र यसरी म गाडी पार्किङ गरेर कार्यक्रम स्थलतर्फ, परेड स्थलतर्फ आउँदै गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै यहीँका मानिसहरूले गाडीबाट मलाई चियाएर हेरिरहेका थिए। सम्भवतः यो एउटा नौलो, एउटा युनिक पोसाक छ हाम्रो, त्यो कारणले पनि हुन सक्दछ। र अर्को चाहिँ गर्मीमा यस्तो बाक्लो कपडा लगाएर यो के गरिरहेछ यो मान्छेले भनेर पनि हुन सक्दछ। अब जे भए पनि अब अहिले चाहिँ म यता कार्यक्रम स्थलतर्फ, भेन्यूतर्फ, परेडतर्फ, पिङ्की फ्ल्याट भनेर भनिएको छ, यहाँबाट परेडको आयोजना भइरहेको छ। म चाहिँ अहिले गाडी पार्किङ गरेर त्यो परेड स्थल जहाँबाट चाहिँ परेडको उद्गम स्थलतर्फ म हिँडिरहेको छु, म गइरहेको छु। अब यो ब्याकग्राउन्डमा चाहिँ हाम्रो यो भेन्यू, नेपाल फेस्टिभलको भेन्यू पनि एकदमै नजिकै छ। हाम्रो नेपाली सङ्गीत पनि ब्याकग्राउन्डमा सम्भवतः सुनिरहेको हुनुपर्दछ यो भिडियोमा। नेपाली पोसाकमा सजिएर यहाँ आउन सुरु गरिसक्नु भएको छ नेपाल फेस्टिभलका लागि। अब हामीसँग यहाँ अनिता लम्सालजी हुनुहुन्छ। के छ आज, के गर्ने, नेपाल चिनाउने हो त?
हजुर नमस्कार, म अनिता पराजुली, प्रिभियस नारी निकुञ्जको कोअर्डिनेटर। आज एकदमै रमणीय, आज नेपाललाई एकदमै मजाले चिनाउनु पर्छ। एल्डर्स पार्कमा हुँदैछ, सबैजना आउनुहोला, त्यही भन्न चाहन्छु। धन्यवाद।
म यो भेन्यूको स्थल नजिकै छु। यता अर्को साइडमा यो एडिलेड ओभल भयो, अनि यो चाहिँ रिभर टरेन्सबाट एडिलेड ओभललाई अर्को साइडतर्फ अर्थात् नर्थ टेरेसतर्फ जोड्नका लागि पैदल यात्रीहरूको लागि बनाइएको यो ब्रिजमा म अहिले हिँडिरहेको छु। स्काई सिटी अब यो यहाँको फेमस क्यासिनो भयो र यसको यता हेर्दै आउँदाखेरि अब यो चाहिँ यहाँ जो हाम्रो भेन्यू स्थल, हाम्रो चाहिँ स्टलहरू बनाइएको छ, यो चाहिँ हाम्रो नेपाल फेस्टिभलको आजको भेन्यू, आजको कार्यक्रम स्थल रहेको छ। हाम्रो अब यहाँ एडिलेड नेपाली समाजको पूर्व अध्यक्ष, यो परेड व्यवस्थापन समितिको संयोजक, अब यो परेडको तयारी स्वरूप अगाडि बढ्दै हुनुहुन्छ झन्डा लिएर। हाम्रो गोविन्द दाई पनि यहाँ हुनुहुन्छ। के छ, कस्तो छ आजको तयारी?
नमस्कार। आजको तयारी राम्रो छ। अब हामी सबै मल्टिकल्चरल, हामी भित्रकै मल्टिकल्चरलिजमलाई पनि रिप्रेजेन्ट गरेर सबै जात जाति वेशभूषा लगाएर हामी रेडी छौँ। अब एकैछिनमा परेड सुरु हुन्छ, हामी धेरै उत्साहित छौँ। Everyone welcome in here. Okay, thank you.
धन्यवाद, धन्यवाद Surendra रेग्मीज्यू। अब हामीसँग यहाँ तीर्थ नहर्कीज्यू, हाम्रो गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाको सदस्य यहाँ हुनुहुन्छ। के छ, कस्तो छ तयारी, कस्तो लागिरहेको छ?
तयारी लगभग अब प्यारेडको लागि सुरु हुन लागिसकेको छ। 10 बजीबाट गर्ने भन्ने कुरो हो। लगभग 10 पनि बजिसक्यो। अब सबै झाँकीहरू देखिसक्नुहुन्छ, झाँकीहरू आइसक्नु भएको छ। अब हामी त्यहाँ गएर झन्डाहरू लिएर गएर प्रिपेरेसनलाई तयारी गर्दैछौँ। सकेसम्म अब आधा घन्टाभित्रमै अब तयारी रेडी हुन्छ होला।
धन्यवाद।
सबैजनाहरू एडिलेड बस्ने नेपालीवासीहरूलाई आउनु होला प्यारेडमा र सहभागी हुन।
भर्खरै हाम्रो भोलिन्टियर व्यवस्थापन समितिका संयोजक पनि यहाँ हुनुहुन्छ।
भोलिन्टियर पहिचान हुन्छ, अब कहिलेकाहीँ काम गर्दा कमी कमजोरी हुनसक्छ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। तर अब राम्रोसँग मोबिलाइज भइरहेछ, एकदम ठिक छ, स्मुथ, एकदम स्मुथ गइरहेछ।
हो, कस्तो भइरहेछ तयारी?
गर्मी छ, त्यही अब अलिकति हाइड्रेट हुनु होला बिहानदेखि अब, तर अब प्रोग्राम एकदम सेड्युलमा गइरहेछ, राम्रो हुन्छ, सबैलाई welcome छ।
धन्यवाद। भर्खरै न्यू साउथ वेल्सका लागि नेपाली अवैतनिक वाणिज्य दूत यहाँ कार्यक्रम स्थलमा आइसक्नु भएको छ। समग्र अब नेपाल फेस्टिभलको बारेमा र यो साउथ अस्ट्रेलियाको नेपाल फेस्टिभलका बारेमा के भन्न चाहनुहुन्छ?
अब यसो नेपाल फेस्टिभल आफैमा पनि एउटा हाम्रो भाषा संस्कृतिलाई अब यो वाइडर अस्ट्रेलियन पब्लिकलाई र संसारभरि देखाउने एउटा अपर्च्युनिटी पनि हो। अब यहाँ अहिले आज हामी देखिरहेका छौँ हाम्रो हजुरआमाको उमेरदेखि हाम्रो बच्चाहरू भर्खर होइन 6 महिनाको बच्चाहरू पनि यसमा आएर सहभागी हुनुभएको छ। अब यसले चाहिँ हामीलाई के देखाउँछ भने हामी बिचको युनिटी र यहाँ डाइभर्सिटी पनि देखिन्छ। हजुरले देखिरहनु भएको छ नेवारी कल्चर, अरू सबै कल्चरहरू, गुरुङ कल्चर सबै देखिरहनु भएको छ। यसले हामीलाई चाहिँ अझै स्ट्रङ एउटा चाहिँ डायस्पोरा स्ट्रङ र हाम्रो स्ट्रेन्थ र हाम्रो युनिटी वाइडर अस्ट्रेलियन पब्लिकलाई र हाम्रो यहाँ देखाउनको लागि चाहिँ ठुलो मद्दत पुऱ्याउँछ जस्तो लाग्छ मलाई।
यहाँको माहौल देखेर नेपाल फेस्टिभललाई अत्यन्त नै भव्यताका साथ सफल पार्न हृदयदेखि नै सबै आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लागिरहनु भएको छ। यसो हेर्दै गर्दा उहाँहरू मन, वचन र कर्मले र तन मन धनले नेपाल फेस्टिभललाई अस्ट्रेलियामा चिनाउनको निम्ति र आफ्नो स्ट्रेन्थ देखाउनको निम्ति, आफ्नो युनिटी, हार्मोनी, डिग्निटी सब देखाउनको निम्ति तत्पर हुनुहुन्छ। म यसको सराहना गर्न चाहन्छु। निकै नै रमाइलो माहौल छ। मलाई त यहाँ अस्ट्रेलियामा आएर पनि नेपाल भेटे जस्तो लाग्दैछ, नेपाल देखे जस्तो लाग्दैछ। म यसको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु।
माहौल त एकदम राम्रो छ अहिले। यहाँको चाहिँ नि लोकल अब सम्पूर्ण समुदायले एकदम मेहनत गर्नुभएको छ। त्यसपछि गएर साउथ अस्ट्रेलिया गभर्मेन्टले पनि हेल्प गरेको छ। यहाँको चाहिँ लोकल बिजनेसम्यानहरूले पनि राम्रो खालको हेल्प गर्नुभएको छ। सबै कम्युनिटी, सबै ग्रुपकामा चाहिँ कम्युनिटीको यहाँ पार्टिसिपेसन देख्नुहुन्छ। रङ्गी बिरङ्गी विभिन्न खालको ड्रेसहरू देख्न सक्नुहुन्छ। तपाईँको नेवारीदेखि लिएर गएर सबै खालको तराईको ड्रेससम्म देख्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि आज नेपाल फेस्टिभल चाहिँ नेपालै बिर्साउने खालको, नेपालै यहीँ छ जस्तो चाहिँ भान भइरहेको छ। यसको लागि जसले जसले जति जति चाहिँ काम गर्नुभएको छ, तपाईँ बाजागाजासहित समेत आउनुभएको छ, तपाईँ पत्रकारहरूले शुद्ध पब्लिसिटी गरेर राख्नु भएको छ, सबैलाई एकदम धेरै धन्यवाद। आज रमाइलो हुन्छ र आज यो न अलिक कसैले कसैले बिदा लिन भ्याउनु भएको छैन भने छोटो सर्ट टाइम पनि बिदा लिएर आउनुहोस्। आज 3-4 बजीसम्म भने पनि आउनुहोस्, एकदम रमाइलो हुन्छ। नेपालको ठुल्ठुलो चाहिँ कलाकारहरू पनि आउनु भएको छ, शिव परियार जस्ताहरू, कन्दरा ब्रान्चका के ब्यान्डहरू जस्ता आउनु भएको छ। त्यस कारण आउनु होला, एकदम रमाइलो हुन्छ। Thank you.
हामी अब यहाँ नेपालीहरू त छौँ, तर यहाँ हिँडिरहेका विदेशीहरूले समेत यो हाम्रो चाहिँ यो झाँकीलाई, यो हाम्रो प्रस्तुतिलाई हेरिरहेका छन्। भएन भएन भोलिन्टियर। हाम्रो थारू संस्कृतिको पहिचान गराउनका लागि यहाँ थारू कम्युनिटी अफ एसए उपस्थित भएको छ। निकै आकर्षक पहिरनमा हामी देख्न सक्दछौँ उनीहरूलाई। त्यस्तै पछाडि प्रमोदी।